म बोलेको बेलामा एक शब्द पनि जवाफ फर्काउने होइन, कुरा बुझिस्? अनि अर्को कुरा, मलाई ठाडो शिर गरेर हेरेको पनि मन पर्दैन नि, कुरा बुझेछस् कि छैनस् तैँले? अझ ठुलो ठुलो स्वर गरेर रुन्छस्, गोठमा गएर काम गर्नु पर्दैन? अहिले गाउँलेहरूले देख्यो भने नाना थरीको कुरा काट्न थाल्छन् अनि मलाई नै नराम्रो देख्छन्। फुर्का जा गोठमा काम गर्नु, जाऊ भनेपछि जाऊ न। रुएर बसिरहेछ यत्रो यत्रो स्वर निकालेर सुनादियो होला सबै गाउँलेलाई।
धेरै पछि छोरी भेट्न आएको, आज छोरीको यो अवस्था देख्नु पर्यो। यस्तै कारणले पो रहेछ त छोरीले हामीलाई भेट्न नआएकी। भेट्न नआऊ भने पनि आफ्नो मनै मानेन। अब भेट्न आउँदाखेरि यस्तो अवस्था देख्नु पर्यो। के गरी जानु म? जाउँ भने झनै त्यो राक्षसनी सासूले रडाको मचाउली। होस्, बरु फर्केर जान्छु, पछि भेट्छु।
ओहो, यिनी त विमल काकी होइन र? विमल काकी जस्तै छिन्। विमल काकी, विमल काकी, विमल काकी, विमल काकी।